स्थानीय सरकारको पहुँच भन्दा टाढा, यो कस्तो बाध्यता? मुसहर समुदाय अनि मुसहर महिलाहरूको कथा व्यथा।
यहाँ त बहुत समस्या, यहाँ त गरीब के लेल यहाँ के मुखिया प्रधान के ढेवा बेसी त गरीब सबके न दै छै, सब पैसा गरीब सब तैमे।
आवाज विहीनको आवाज आयो, बिउझायो, उठ्छन् शक्त अशक्त। साप नेपाल अनि मुसहर महिला पैरवी मञ्चले बनाउँदैछ सशक्त।
बन्द गरौँ। बराबरी। बन्द।
मुसहर महिलाको अधिकार खोज्न अब उठौँ पालै पालो, जनचेतनाको बिगुल फुक्न रेडियो एकतासँग हातेमालो। कार्यक्रम मुसहर महिला सशक्तिकरण।
शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जको उत्पादन।
कार्यक्रम मुसहर महिला सशक्तिकरण।
मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार। कार्यक्रम मुसहर महिला सशक्तिकरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै सदा जस्तै आज पनि उपस्थित छु म जनार्दन। यति बेला यहाँहरूले हामीलाई शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जको आकाशीय तरङ्ग अनि सामाजिक सञ्जालबाट पनि सुनिरहनु भएको छ। सामाजिक सञ्जालमा फेसबुक, मोबाइल एप्स हाम्रो पात्रो, नेपाली पात्रो र इन्टरनेट वेबसाइट www.radioekta.com.np मार्फत पनि कार्यक्रम एकैसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम अनडेफको सहयोग, नेपाल मुसहर संघको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरी प्रसारण गर्दै आइरहेको छ। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म यहाँहरूले सुन्न सक्नुहुन्छ। कार्यक्रमको आज 69औं श्रृङ्खला हो। हामीले आजसम्म कार्यक्रम भाग 1 देखि 69 भागसम्म प्रसारण गरिसकेका छौँ। कार्यक्रममा सर्लाही जिल्लाको बरथुवा, चन्द्रनगर, हरिपुर र बसबरिया पालिकामा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिलाई हामी यहाँहरूमाझ पस्कने गर्दछौँ। अब लागौँ आजको 69औं श्रृङ्खलाको विषयवस्तुतर्फ। श्रोता, कार्यक्रमको हिजोको बसाइमा हामीले हरिपुर नगरपालिका 7 चितायनको पेरिफेरीमा रहेर त्यहाँका मुसहर समुदायका विविध जानकारी यहाँहरूमाझ राखेका थियौँ। त्यहाँका मुसहर समुदायको समस्या र समस्या समाधानका लागि त्यहाँको वडा कार्यालयले गरिरहेको प्रयासका विषय हिजो हामीले जोडेका थियौँ। आज पनि हामी यहाँहरूलाई चितायनको सोही मुसहर बस्तीको पेरिफेरीमा रहेर विभिन्न विषयवस्तु सुनाउँदैछौँ। सुरुमा हामी त्यो चितायन बस्तीकी एकजना मुसहर समुदायकी किशोरी शिला कुमारी माझीका कुरा सुन्दैछौँ। मुसहर समुदायमा धेरै किशोर किशोरी आफ्ना आमा बुबासँगै इट्टाभट्टामा काम गर्न जान्छन्। उनीहरू उमेर हुँदाहुँदै विद्यालय भर्ना भएर पढ्न पाउँदैनन्। किन किशोर किशोरी पनि आफ्ना बुबा आमासँग सँगै इट्टाभट्टामा काम गर्न जान्छन् त? बताउँदै हुनुहुन्छ शिला कुमारी माझी।
सबके नमस्कार, हमर नाम शिला माझी। हम कथिला न पढ़ली, कोन समस्या से अइबा काम न मिललै। हमरा काम न मिलला कारण से बाउ 200 कमाइत त 200 से जीवन चलतै? हैं? त बाउ बाहर गेलै कमाइ, त बाहर से मायो कहलै हमहूँ जबै। अकेला से 10 कोइ खतै, अकेला से काम करतै त होतै? त उहे समझ के सब कोइ चल गेलै। त बच गेलै दू भाबन, तीन भाबन। त एतना एतना हम रहली, त चल गेलै। त हमहूँ कहली हमहूँ जबै, हम असगरे न रहबै, न भात पकाके खा सकिसी, न स्कूल जा सकिसी। त माय जर हमहूँ चल गेली, त हम न पढ़े सकली। त अभी के साधन से सर सब अभी काम हमनी के सबमे कह दू, हम न पढ़े सकली त कथी हमर भाई सब है, बच्चा सब है, पढ़तै। अभी अइबा काम खोज दू, अंकल है, आंटी है, सब हमार काम करतै, भाई बहिन स्कूल जतै, ओकरा भात पका के खियतै, ड्रेस लगा देतै, जतै।
ई समस्या है सर, कोन समस्या कारण से न पढ़ सकी छै? हमा काम मिलला से न। कहमा जाइसी कमाई? झापा जाइसी कमाई, काठमाडौँ जाइसी कमाई, चितवन जाइसी कमाई।
उहाँ हुनुहुन्थ्यो शिला कुमारी माझी। आफ्नो समस्या उहाँले हामीलाई सुनाउनु भएको छ। हो श्रोता, धेरै मुसहर समुदायका बालबालिका, किशोर किशोरीहरू यसैगरी आफ्नो आमा बुबासँगै पेट पाल्नका लागि इँटाभट्टामा काम गर्न जान्छन्। उनीहरूले उमेर अनि रहर हुँदाहुँदै पनि पढ्न पाइरहेका हुँदैनन्। यो मुसहर समुदायको ठूलो विडम्बना तथा समस्या हो। श्रोता, मुसहर समुदायमा चेतनाको पनि कमी छ। साप नेपालले मुसहर बस्तीमा पुगेर चेतनामूलक कार्यक्रम, प्रशिक्षण, तालिम लगायत गरिरहेको छ। हरिपुरको सो चितायन बस्तीमा हामी पनि त्यहाँ तालिम चलिरहँदा पुगेका छौँ। त्यहाँ साप नेपालका मनोज पासवानले स्थानीय मुसहर महिलाहरूलाई भेला पारेर ज्ञानगुणका कुरा सिकाउँदै हुनुहुन्छ। सुनौ, मनोज पासवानले मुसहर समुदायका महिलाहरूलाई के सिकाउँदै हुनुहुन्छ।
तेकरा पैसा न होला के बाद में हमरा सबके विभिन्न समस्या है, जैसे कि घर चुए वाला समस्या है, जैसे कि हमर सबके बच्चा पढ़े लिखे वाला न सक रहल है, उ समस्या है। हमरा सबके बच्चा सबके पैर में चप्पल न है, पढ़ाई लिखाई ले ड्रेस न है, है ना। हमनी सबके रोजगारी न है, हमरा सबके कोनो ऋण देवे लागी न मानै छै, है ना। हमरा सबके अनेक बहुत समस्या सब है, है ना। उ समस्या के बावजूद में, है ना, हमनी सब भी कुछ जागरण होय के पड़लै, ओहि समस्या समाधान करे के पड़लै, है ना। उ समस्या समाधान कैसे होइ छै? एकदम हमनी सब समस्या समाधान करे के लेल हमनी सब जागरण होय के पड़तै, मतलब कि हमरा सबके ज्ञान होय के पड़तै, ओहि के बारे में जाने के पड़तै। आ जनबै, शिक्षा रहतै तब हमनी सब समस्या सब बिस्तारै बिस्तारै समाधान होइते जेतै। जैसे कि, है ना, हमरा सबके ऋण न दै छै तऽ अहाँ सबके हमनी सब बचत के बारे में सिखबै छी। हमरा सबके खर्च बहुत है लेकिन आमदनी कम है, बचत कर सकै छी? न करै छी। लेकिन हमनी सब की सिखैले छी, काम करे जाइ छी तऽ पैसा अबै छै, तऽ कुछ खर्च करे जाइ छी तऽ पहिले हमनी सब बचत के लागि पैसा निकालू, तेकरा बाद में खर्च करू, है ना। आ निकाल के लबै, तनका तनका हमनी सब रखबै तऽ उ बचत हमनी सबके समूह में बचत होतै। तेकरा बाद में अहाँ सबके खाजा के पैसा हमनी सब बचत कर देली। बचत करके कहाँ कैले छी? बैंक में राख देली। अखन तऽ आइ ना आयल है हमरा सबके दीदी, हुनकरा हमनी सब रखवा देले छी, एकदम अच्छा भेल है, है ना। उ पैसा बढ़ते जा रहल है। आब दोसर ठामन हमनी सब पैसा लेवे के न जाए के पड़तै, दोसर में हमरा सबके ब्याज में पैसा न ले, मतलब कि चरको ब्याज में पैसा न लेवे के पड़तै। हमरा सबके समूह में पैसा रहतै तऽ हमनी सब दोसर ठामन से ब्याज लेवे के पड़तै? न लेवे के पड़तै। आ जब पैसा रहतै तऽ हमरा सबके जतेक समस्या है ना, बिस्तारै बिस्तारै की होतै, समाधान होइते जेतै। पैसा रहतै तऽ हमनी सब घर चुइ छै, सब दिन अथी होइ छै, घर बिगड़ल है, बना सकै छी, है ना। पैसा रहतै तऽ हमनी सब कोनो व्यवसाय कर सकै छी, है ना, पशुपालन कर सकै छी, सब चीज करै छी। लेकिन आज हमनी सब याद करू, हमरा सबके शिक्षा होइके चाही कि हमरा सबके ऊपर सरकार गरीब के लागि पैसा खर्च करै छै, पैसा हमनियो सबके मिले के चाही। मिले चाही कि ना चाही? हमरा सबके योजना सरकार देवे के चाही कि ना चाही? देवे के चाही। हमनी सब योजना बनावे के चाही। आ योजना कहाँ करे के चाही? पेश करे के चाही। कहाँ कहाँ पेश करबै? हमरा सबके तीन गो सरकार है, है ना, मालूम है कि ना? तीन गो सरकार में एगो हमरा सबके नगरपालिका के सरकार, वडा सरकार, है ना, दोसर में जनकपुर वाला सरकार जकरा प्रदेश सरकार कहै छै, तेसरका में संघीय सरकार जकरा हमरा काठमाडौँ वाला सरकार कहै छै। एहि सब में हमनी सब योजना देबै तऽ हमरा सबके भी योजना पड़तै तऽ हमरा सबके जिन समस्या से समाधान हो सकै छै। जैसे प्रदेश सरकार के की होइ छै, सबके घर बनै छै, हमरा सबके मालूम है कि नहीं? और और ठाउँ में सबके घर बनै छै, है ना। जतेक आदमी गरीब है ओकरा सबके घर बनबै छै। तऽ हमनियो सब प्रदेश सरकार के योजना लिख के देबै, है ना, योजना बना के घचघचबै, पैरवी करबै, है ना, अगाडि बढ़ेबै, है ना, तऽ उहो हमरा सबके कहूँ घर बना दे सकै छै। तकरा बाद हमनी सबके नगरपालिका से रास्ता बनावे वाला काम, है ना, तकरा बाद रोजगारी वाला काम, है ना, ई सब कर रहल है नगरपालिका में। जैसे कि कृषि के काम में, खेतीपाती के काम में, पशुपालन के काम में सब शाखा बनाले, ओहि शाखा से काम हो रहल है। अब हमनी सब के ज्ञान न होला से हमनी सब पा रहल छी तऽ न पा रहल छी, लेकिन ओकर ज्ञान होइके चाही। ओकर ज्ञान जब होतै, हमनी सब योजना देबै तऽ ओहो सब पड़तै तऽ हमरो सबके कुछ कुछ समस्या समाधान होइते जेतै। हमरे सब योजना अनुसार के जब कार्यान्वयन करबै तऽ हमरा सबके जैसे पशुमे आबैवला आमदनी बढ़तै है न, जैसे कि अब कृषिमे आबैवला कुछ कुछ देबेवला सहयोग होतै तऽ ओहिसँ हमनी सब आमदनी कर सकै छी। एना हमनी सब अगाडि बढ़ेके चाही।
उहाँ हुनुहुन्थ्यो मनोज कुमार पासवान। हरिपुरको चितायन गाउँमा सञ्चालित तालिममा उहाँले मुसहर समुदायका महिलाहरूलाई यसो गर्न हुन्छ, यसो गर्न हुँदैन लगायत अरू ज्ञानगुणका कुरा सिकाउँदै हुनुहुन्थ्यो। हो श्रोता, यसैगरी साप नेपालले चन्द्रनगर, बरथुवा, हरिपुर र बसबरियाका मुसहर समुदायलाई सचेत गराउने काम गरिरहेको छ। ती कार्यक्रमहरू कसरी अगाडि बढिरहेका छन् त थप प्रश्न पार्दै हुनुहुन्छ साप नेपालका कार्यक्रम संयोजक जनक कार्की।
हामीले यो सम्पूर्ण तालिमहरू चाहिँ लगभग सकिसकेका छौँ सबै समूहमा र यो तालिम एकदम सफलतापूर्वक सम्पन्न भएको छ र यो तालिमका राम्रा प्रभावहरू पनि हामीले देख्न सुरु गरिसकेका छौँ। कतिपय अवस्थामा किशोर किशोरीहरूले चाहिँ बाल विवाह नगर्ने भनेर आफ्नो प्रतिबद्धता जनाएका छन्। त्यसै गरी युवाहरूले पनि हामी अब यो जाँड रक्सी नखाने, जुवा तासहरू नखेल्ने, गाँजा चुरोट नखाने, यस्तो कुलतमा चाहिँ नफस्ने भनेर उनीहरूले प्रतिबद्धता जनाएका छन्। कतिपय पुरुष साथीहरूले पनि त्यो तालिमको दौरानमा हामी अब रक्सी खाँदैनौँ भनेर उहाँले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ र फलस्वरूप त्यो अहिले उहाँले कतिपय पुरुषहरूले चाहिँ त्यसलाई फलो पनि गरिरहनु भएको छ। जस्तै पिडारीमा त्यहाँ पुरुषहरू साथीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ अब बीसौँ वर्षदेखि रक्सी खानुभयो, तर अहिले आएर त्यो तालिमबाट गइसकेपछि उहाँले चाहिँ रक्सी खान छोड्नु भएको छ। 15 वर्षदेखि श्रीमान श्रीमती चाहिँ नबोलेको अवस्था थियो भने अहिले श्रीमान श्रीमती बोलचाल गर्ने, मिलेर बस्ने र जाँड रक्सी नखाने, एकदम घरमा चाहिँ खुसियाल छाएको छ, होइन? हामीले यो सासूहरूलाई बुहारीहरूलाई एकदम प्रताडित गर्ने, बुहारीहरूले पनि सासू ससुरालाई एकदम मान मर्दन नगर्ने त्यस्तो थियो। तर त्यो तालिममा आइसके पछाडि चाहिँ हामीले उनीहरूलाई सँगै राखेर कस्तो असल छोरा कस्तो हुनुपर्छ, बुहारी कस्तो हुनुपर्छ, सासू कस्तो हुनुपर्छ, जुन एउटा ग्रुपमा एक्सर्साइज गरायो र त्यो गरिसके पछाडि उहाँहरूलाई एकदम महसुस गर्नु, ओहो हामी त मिलेर बस्नुपर्ने रहेछ एउटा घरमा भन्ने उहाँलाई चाहिँ त्यो महसुस करण भयो र जसले गर्दाखेरि अहिले घर परिवारमा पनि सबै मिलेर बसेको भन्ने कुराहरू छ, होइन? र हामीले यो तालिम दिइसके पछाडि पनि हाम्रा अध्यक्षहरू जो समूहको अध्यक्षहरू छन् उहाँहरूले पुनर्ताजगी तालिमहरू दिएर घरमा चाहिँ फलोअपमा पठाउँछौँ, होइन? र हाम्रो स्टाफहरू पनि यो मन्थली मिटिङमा जाँदाखेरि उनीहरूले चाहिँ त्यहाँ अब सरसफाइका कुराहरूदेखि लिएर आय आर्जनका कुराहरूदेखि लिएर बोली वचन व्यवहारमा पनि परिवर्तन भएको छ कि छैन भनेर त्यो किसिमले सोधखोज गर्ने, हेर्ने कामहरू हाम्रो चाहिँ भइरहेको छ। र एकदम समग्रमा भन्नुपर्दाखेरि जुन मुसहर समुदायमा हामीले बाहिर सतहमा सुन्ने गर्छौँ, ए यो मुसहरहरूलाई जति गरे पनि हुँदैन भनेर अन्य जातिहरूले त्यही समुदायका मान्छेहरूले पनि भन्ने गर्छन्। तर हामीले जति पनि कार्यक्रम सञ्चालन गर्न थाल्यौँ नि त्यसपछि धेरै परिवर्तनहरू आएको छ। जस्तो बचत गर्दैन भन्ने कुराहरू थियो, अहिले उहाँहरूले बचत गर्नु भएको छ। समूहमा आउँदैनन्, मिटिङमा टाइम दिँदैनन् भन्नुहुन्थ्यो, उहाँहरू त समूहमा पनि आइरहनु भएको छ।
यस्तै यो कार्यक्रम अन्तर्गत साप नेपालले मुसहर समुदायका महिलाहरू आय आर्जनसँग जोडिउन्, उनीहरूले बचत गरून्, फजुल खर्च नगरून् भनेर पनि उनीहरूको पैसा खातामा जम्मा गर्ने गरेको छ। त्यो कसरी जम्मा भइरहेको छ? फेरि साप नेपालका कार्यक्रम संयोजक कार्की।
उहाँले समूहलाई लगेर कृषिमा दर्ता पनि गरिसक्नु भएको छ, उहाँहरूको नाउँमा ब्याङ्कमा खाता पनि खोल्नु भएको छ। उहाँलाई दिने हामीले भत्ता बाबतको पैसा ब्याङ्कमा लगेर खातामा खोलेर बचत पनि गर्न सुरुवात भइसकेको छ। त्यही भएर एकदम हामीले भित्रदेखि निस्वार्थ भावनाले केही गर्छु भनेर लाग्यो भने उहाँहरू पनि परिवर्तनको लागि एकदम जागरुक हुनुहुन्छ, उहाँ आतुर हुनुहुन्छ। अब सधैँ यसरी बसेर हुँदैन, हामी परिवर्तन हुनुपर्छ भन्ने उहाँहरूमा पनि एउटा भावना चाहिँ जागेको छ र उहाँहरूलाई अलि इफोर्ट चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। अन्य समुदायले भन्दा मुसहर समुदाय एकदम 100% अशिक्षित छन्, अज्ञानी छन्, होइन, चेतनाको कमी छ। त्यसले गर्दा अरूले भन्दा उहाँहरूलाई अलि बढी जोड लगाउनु पर्छ, होइन। त्यसको लागि चाहिँ हामी सम्पूर्ण टिम, हाम्रो साप नेपालको कर्मचारीहरू, हाम्रो टिम, मुसहर एसोसिएसनको साथीहरूले पनि एकदम लाग्नु भएको छ। जे होस्, केही न केही रूपमा हामीले उहाँहरूमा परिवर्तन चाहिँ को सङ्केतहरू हामीले देखा परेको छ। जस्तै युवा साथीहरू पनि हुन्छ नि, तालिममा जाँदाखेरि यो मुन्द्रा सुन्द्रा लाएर आउने, यो विभिन्न किसिमको चाहिँ गरगहना लाएर एउटा डिफ्रेन्ट लुकमा आउनुहुन्थ्यो नि।
तालिममा आइसके पछाडि उहाँहरूले होइन अब त हामी एकदम असल हुनुपर्छ, सज्जन हुनुपर्छ, त्यो मुन्द्रा सुन्द्रादेखि लिएर सबै त्योहरू फुकालेर उहाँहरूले चाहिँ दिनुभएको छ। यो खालको परिवर्तन चाहिँ हामीमा आएको हामीले देखेको छौँ होइन। यसले गर्दा समग्रमा भन्नुपर्दा राम्रो छ। अब हिजोसम्म मुसहर समुदायहरू चाहिँ स्थानीय निकायमा जाने थिएन भने अहिले हरेक समूहका लगभग हाम्रो 32वटै समूहका चाहिँ महिलाहरूले बैठक बसेर माइनट गरेर वडा कार्यालयमा, नगरपालिकामा चाहिँ उनीहरूले योजना माग गरेका छन्। आय आर्जनको लागि बङ्गुर पालन, बाख्रा पालन, कुखुरा पालनको लागि योजना माग गरेको छ हैन। साथसाथै उनीहरूले तालिमहरू माग गर्ने, सामूहिक भवनहरू माग गर्ने त्यो खालको एउटा चेतना आएको छ। हिजोसम्म इँटा भट्टामा बसे गएर मजदुरी गर्ने महिलाहरू आज चाहिँ गाउँपालिका, नगरपालिका, वडा कार्यालयमा गएर हाम्रो लागि बजेट दिनु पर्यो भनेर उहाँहरूले चाहिँ माग गर्न सक्ने भइसक्नु भएको छ हैन। त्यसले गर्दा समग्र राम्रो छ। र तपाईँहरू जस्तो मिडिया कर्मीहरूले पनि उहाँहरूको मुद्दाहरूलाई एकदम जोडतोडले उठान गरिदिनु भएको छ, सम्बन्धित निकायसम्म पुर्याइदिनु भएको छ। त्यो पनि एउटा राम्रो पक्ष हो।
मुसहर समुदायमा अर्को समस्या जन्मदर्ताको पनि समस्या छ। मुसहर समुदायलाई र मुसहर समुदायका बालबालिकालाई जन्मदर्ता दिलाउन साप नेपालले कार्यक्रम कसरी अगाडि बढाएको छ, फेरि एकपटक हामीसँग जोडिँदै हुनुहुन्छ कार्यक्रम संयोजक जनक कार्की।
अब यो जन्म दर्ताको कुराहरू छ, शिक्षाको कुराहरू छ हैन। मुसहर समुदायका बालबालिकाहरू विद्यालय बाहिर छन्, स्कुल भर्ना हुन पाउँदैनन्। किन हुँदैन भन्दाखेरि जन्म दर्ता नभएको कारणले गर्दा सरकारी स्कुलमा भर्ना नलिने र प्राइभेट स्कुलमा पढाउनुहरूको क्षमता छैन। त्यसले गर्दा हामीहरूले चाहिँ यो पञ्जीकरण शाखासँग समन्वय गरेर के हो त यो जन्म दर्ता किन लिन पाइरहेको छैन, के कारणले जन्म दर्ता पाएका छैनन् भनेर हामीले चाहिँ खोज्यौँ, पत्ता लगायौँ कि होइन यो जन्म दर्तालाई त बाबुआमाको नागरिकता पनि नचाहिने रहेछ। एउटा वडा अध्यक्ष अथवा मेयर उपमेयरले सूचक बसेर जो बालबालिका जन्मेको छ उसको बाबुआमासँगै गएर वडा अध्यक्ष सूचक बसेर चाहिँ जन्म दर्ता दिने एउटा प्रावधान रहेछ। र हामीले यो हरिपुरको वडा नम्बर 5-6 मा हामीले लगभग 20-25 जना मुसहर बालबालिकाहरूको चाहिँ जन्म दर्ता पनि गरायौँ। अब त्यो जन्म दर्ता लिएर आइसकेपछि बालबालिकालाई विद्यालय पठाउन पनि हामीले पहल गरिरहेका छौँ होइन। यस्तै अन्य पालिकाहरूमा पनि हामीले बरथुवामा पनि जन्म दर्ताहरू त्यहाँको सचिव वडा अध्यक्षज्यूहरूसँग बसेर छलफल गरेर हामीले जन्म दर्ताहरू दिन सफल भएका छौँ र विद्यालय भर्ना हुने क्रम पनि बढ्दै आइरहेको छ मुसहर समुदायमा। त्यस्तै भूमिको कुराहरूमा मुद्दाहरू पनि हामीले उठाइरहेका छौँ, उनीहरूलाई जागरुक गराइरहेका छौँ हैन। यी कुराहरू समग्रमा भन्नुपर्दा हामीले सबै मुद्दाहरूलाई उठाइरहेका छौँ र यो साथसाथै हामीले यो मुसहर महिला सशक्तिकरण मञ्च उनीहरूकै अग्रसरतामा यी सब कामहरू भइरहेको छ। एउटा हामीले संस्थामा गर्ने भन्दा, हामी अगाडि बढेर गर्ने भन्दा पनि हामीले चाहिँ मुसहर महिला सशक्तिकरण मञ्चलाई हामीले परिचालन गरिरहेका छौँ, उनीहरूको चाहिँ क्षमता अभिवृद्धि गरिरहेका छौँ। उनीहरूलाई चाहिँ हामीले यो लिगल आइडेन्टिटीहरू दिएर हैन, वैधानिकता दिएर उनीहरूलाई भोलि एउटा आफ्नो मुद्दाहरू आफै उठाउनुपर्छ भन्ने खालको एउटा सन्देश चाहिँ हामीले दिइरहेका छौँ। समग्रमा भन्नुपर्दाखेरि अब हामीले राम्रो प्रयास गरिरहेका छौँ होइन। अब यसमा तपाईँहरूको पनि साथ सहयोग छ, भविष्यमा अझ राम्रो गर्छौँ भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
श्रोता, उहाँ हुनुहुन्थ्यो जनक कार्की। साप नेपालका कार्यक्रम संयोजक जनक कार्कीले भने झैँ साप नेपालले अहिले यसरी विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। श्रोता, अघि हामीले केही बेर अगाडि तालिमका पनि कुरा गर्यौं। मुसहर समुदायका महिला, पुरुष, सासू, बुहारी, छोरा छोरी लगायतलाई सहभागी गराएर साप नेपालले तालिम पनि आयोजना गर्दै आइरहेको छ। ती तालिममा सहभागीहरूलाई विभिन्न किसिमको प्रतिज्ञा पनि गराउने गरिएको छ। सो क्रममा मुसहर बालबालिका तथा किशोर किशोरीले बालविवाह नगर्ने, घर परिवारमा सबैजना मिलेर बस्ने, सासू बुहारीबीच झगडा नगर्ने, बचत गर्ने लगायतको प्रतिबद्धता व्यक्त गर्ने गरिएको छ। मुसहर समुदायका किशोर किशोरी र बालबालिकाले हरिपुर चितायनमा भएको तालिममा सहभागी भई गरेको प्रतिज्ञा अबको क्रममा राख्दैछौँ।
भाग के अनैतिक तरिका से कोनो काम न करबै, विवाह कम उमेर में न करबै, हम सब प्रतिज्ञा कर रहल छी, हम सब पढ़े लिखे में अगाडि बढ़बै, इलम सीखे में अगाडि बढ़बै, असल असल काम में अगाडि बढ़बै। ये हमरा सबके प्रतिज्ञा है। दारू, गांजा, भांग, गुटखा, चुरोट, बीड़ी, खैनी न खाके असल काम और हमनी सब जबै। ये हम सब प्रतिज्ञा कर रहल छी।
बचत करबै।
आज से हम सब एकदम दृढ़ प्रतिज्ञा कर रहल छी।
यो थियो मुसहर समुदायका बालबालिका र किशोर किशोरीले गरेको प्रतिज्ञा। श्रोता, हामी कार्यक्रम मुसहर महिला सशक्तिकरणको आज 69औं भागमा छौँ। कार्यक्रमको बसाइमा अब हामी यहाँहरूमाझ कुराकानी प्रस्तुत गर्दैछौँ। कार्यक्रमको अबको बसाइमा हामी यहाँहरूमाझ कुराकानी प्रस्तुत गर्दैछौँ। मुसहर समुदाय खासमा किन पछाडि परिरहेको छ, स्वास्थ्य, शिक्षा लगायतका कुरामा मुसहर समुदायको पहुँच कस्तो छ र उनीहरूमा कसरी परिवर्तन आइरहेको छ भन्ने विषयमा हामीले नेपाल मुसहर सङ्घ सर्लाहीका अध्यक्ष एवं मुसहर अगुवा ऋतुराज ऋषिसँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको यो कुराकानी।
त अब शिक्षामा भयो, स्वास्थ्यमा भयो, पहुँचमा भयो, हैन, यो सबैमा एकदमै एकदमै दयनीय छ सर यो।
हजुर, के छ समस्या चाहिँ? मुसहर समुदायको मुख्य समस्या यहाँले के केलाई ठान्नुहुन्छ?
अब सबैभन्दा त अब तपाईँको मुख्य समस्या भनेको तपाईँको गरिबी हो, हैन, शिक्षा हो, स्वास्थ्य हो, यिनीसँग जोडिन्छ सर। अब के भन्नु, अब पहुँच छैन, हैन। अब मेन कारण त हामीलाई त यो अब हामी पनि अब मान्छे हौँ भनेर हामीलाई पनि थाहा छैन सर कि हाम्रो त अब एकदमै अब तल स्तरको मुसहर भनेको अब कुन नागरिक भन्नु, अब तपाईँको राज्यसँग अब तपाईँको कुनै सुख सुविधा नपाएको, अधिकार नमिलेर तपाईँको उनीहरू कराउँछ म दोस्रो दर्जाको नागरिक हो भन्दा हामीले त अब चेतनाको पनि त्यतिकै कमी हो। अब हामी त अब दोस्रोको दर्जाको नागरिक भनौँ कि तेस्रो दर्जाको नागरिक भनौँ, हामी के हौँ भनेदेखि सर हामीलाई त एउटा अब मानवको अब वास्तविकतामा जुन हुनुपर्ने गुण हो सर, त्यो गुणबाट पनि हामी वञ्चित भइराखेका छौँ र विभेदित अब शोषित पनि छौँ, अवहेलित पनि छौँ सर। आफूलाई पनि अब तपाईँको म मुसहर हुँ भन्ने अब गर्वसाथ यो म नेपालको नागरिक हुँ, म पनि यो म मुसहर जात हो, म नेपालको नागरिक हो भनेर गर्व गर्ने अवस्था हाम्रो छैन सर।
अब अहिले त यो प्रतिनिधित्वको कुरा गर्नुभयो यहाँले, हामी मानव नै हौ भनेर गौरव गर्ने कुरा छैन भन्नुभएको छ।
हजुर हजुर हजुर
अहिले स्थानीय सरकारमा चाहिँ दलितको पनि सदस्यको पनि प्रतिनिधित्व हुन्छ, त्यतातिर हेर्दाखेरि चाहिँ मुसहरहरूको उपस्थिति प्रतिनिधित्व कतिको छ सर्लाही जिल्लामा?
हस्। सर्लाही जिल्लामा भन्दाखेरि सर अब एउटा त बाध्यात्मक स्थिति आएकोले हाम्रो नेपाल सरकारको अब कानुन नै त्यस्तो बनिसकेकोले अब त्यसमा पनि सर एकुरेट तपाईँको मुसहर महिलालाई नै लाने भनेर जुन दिएको छ सर, त्यो त अब एकुरेटमा भन्न सक्दैन। अब दलित महिला भनेको छ सर। अब तपाईँको अब जहाँ मुसहरको बस्तीमा तपाईँको धेरै मुसहरहरू छन् भनेदेखि त्यहाँबाट मुसहरको लिएको छ। जहाँ तपाईँको अब दलितमा राम चमार पनि पर्छ, तपाईँको धोबी पर्छ, पासवान पर्छ, जहाँ जहाँ त्यसको बस्ती छ सर त्यही अनुसारले अब लिएको छ। त्यो एकुरेट अब यतिजना छ भनेर सर हामीलाई त्यो एकुरेट थाहा भएन सर।
अनि तपाईँले यो समस्याको कुरा गर्दाखेरि जस्तै अहिले तपाईँ र म यहाँ भइरहँदाखेरि यो महिला सशक्तिकरणको कार्यक्रम चलिरहेछ, यस्ता कार्यक्रमले चाहिँ यहाँहरूको समुदायमा परिवर्तन ल्याउन, महिलाहरूको सशक्तिकरणको लागि चाहिँ कतिको टेवा पुग्छ भन्ने यहाँले ठान्नु भएको छ?
हजुर हजुर हजुर। अब म त अब सर अब टेवा त पुग्छ होला होइन, अब नटेवा पुगिकन यस्तो कार्यक्रम किन ल्याउनु पर्यो?
हजुर
परिवर्तन भन्दैमा एकैपल्ट परिवर्तन भन्ने कुरो सर एकैपल्टमा हुँदैन। अब हाम्रो प्रत्येक चिजमा परिवर्तन, अब चेतना र परिवर्तनको कुन, म पनि आफै पनि यहाँ एउटा प्रशिक्षकको रूपमा काम गर्दैछु। अब ब्यानर हजुरले हेर्नुभयो त्यहाँ चेतना चेतना हरेक ठाउँमा लेखेको छ कि अब त्यो अब एउटा हामीलाई पनि अब एउटा गाली जस्तो लागिसक्यो कि चेतना।
हजुर।
हामी वास्तविकमा पशु हौँ कि? चेतना भनेको पशुलाई चेतना नहुने हो त, हामी त मानव हौँ, हामी चेतनशील प्राणी हौँ न, हामीलाई त चेतना हुनुपर्ने हो होइन। फेरि पनि अब कमी नै देखेको हो भएको होला भनेर नै यो कार्यक्रम आएको हो यहाँ। तर पनि आजसम्म कुनै राजनीतिक दल, कुनै सङ्घ संस्थाले हाम्रो मुसहरप्रति एकुरेट अब त्यस्तो फोकस गरेर मुसहरप्रति नै फोकस गरेर कार्यक्रम त ल्याएको होला, तर पनि अब विशेष गरेर यो हाम्रो मुसहर महिला सशक्तिकरण जुन साप हाम्रो साप नेपालले जुन कार्यक्रम ल्याएको छ सर, यो तपाईँको अब त पुरै तपाईँको अब निर्मूल त गर्न सकिँदैन, फेरि पनि अब त्यो फर्स्ट चरणको कुरा हो नि सर, त्यो कम्तीमा डोर्याउन सकिन्छ। र यसबाट लाग्छ मलाई अब धेरैजसो कुरा यो मुसहर महिलाहरू बुझ्छन् र अधिकारको बारेमा पनि हाम्रो अधिकार यो रहेछ भनेर, अब यो यो ठाउँमा हाम्रो अधिकार छ भनेर कम्तीमा त्यो उनीहरूलाई थाहा भएपछि अब केही नभए पनि उसले आफ्नो अधिकारको सम्बन्धमा केही न केही ठाउँमा गएर आफ्नो अधिकारलाई, अब वञ्चित भएको अधिकारलाई अब भोलि हाम्रो अधिकार कसरी प्राप्त हुन्छ भनेर ठाउँमा गएर यिनीहरू केही खोज्न सकिन्छ सर कि जस्तो मलाई लाग्छ।
अब यो यस्तो कार्यक्रम अहिले त यहीँ स्थानीय सरकार पनि छ, यो एउटा संस्थाले ल्यायो साप नेपालले, स्थानीय पालिका यहीँको सरकारले चाहिँ यस्तो कार्यक्रमहरू चेतना जगाउने खालको कार्यक्रम गरेको छ?
छैन, छैन, छैन सर। झन् हाम्रो त जो अधिकारहरू छन् त्यो सबै त कटौती गरिसके। अब चेतनामूलक त कार्यक्रम नै छोडिदिनु के, हामीलाई आशा पनि छैन। किनभनेदेखि अब यहाँका नेताहरू छन्, अब भोटको राजनीति गर्ने नेताहरू छन्। किनभनेदेखि अब हामी एउटा जनप्रतिनिधि हौँ, यो जनप्रतिनिधि हामी हौँ। यहाँ त अब हामी यो तपाईँको जनताको लागि केही गरौँ, विशेष गरिकन पनि तपाईँको अब यहाँको पिछिएका अब तपाईँको सीमान्तकृत भनौँ कि अब बोर्डरमा खडा भएका मुसहरहरू, उनीहरूको त केही छैन के, कहीँ पनि पहुँच छैन, शिक्षामा पहुँच छैन, रोजगारीमा पहुँच छैन सर। हाम्रो त तपाईँको अब कुनै कुनै अब अवसर हामी अवसर नै पाएको छैन सर कि केही गरौँ। दुई चारजना पढे लेखेका पनि छन् सर, अब उनीहरूलाई उसको लागि पनि हामी केही गरौँ त्यो पनि छैन सर के। अब त्यही भएर अब हाम्रो यो जनप्रतिनिधिसँग अब केही गर्ला भनेर हामी त आशै मारिसकेछौँ सर। अब केही गर्ला भनेदेखि हाम्रो यो साप नेपालले अब हाम्रो अधिकारको हामीलाई केही नगर्दा पनि हाम्रो अधिकारलाई अब सुनिश्चितताको लागि अब जागरण गराइदिने कुरो हो त्यो। म त हृदयदेखि यो साप नेपाललाई धन्यवाद दिन चाहन्छु सर।
श्रोता, यिनै कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव प्रतिक्रिया भए यहाँहरूले हाम्रो फोन नम्बर 046501595 मा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। अब हाम्रो भेट आगामी हप्ताको शनिबार राति 8:45 बजे रेडियो कार्यक्रम मुसहर महिला सशक्तिकरणको 70औं भागमा हुनेछ। यहाँहरूले हामीलाई नियमित साप्ताहिक रूपमा सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। आजको यस कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने साप नेपाल, अन्डेफ र नेपाल मुसहर सङ्घप्रति धेरै धेरै धन्यवाद। त्यस्तै प्रविधि संयोजनका मित्र सुरजप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमको बसाइबाट म जनार्दन बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।